ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। यो कथा एउटा यस्तो प्राचीन सहरको हो जसलाई मानिसहरू मायापुर भन्थे। मायापुर बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर र सम्पन्न सहर थियो। त्यहाँका मानिसहरू आफूलाई संसारका सबैभन्दा सुखी र स्वतन्त्र मानिस ठान्थे। उनीहरूलाई लाग्थ्यो उनीहरूले जे गर्छन्, जे खान्छन् र जे सोच्छन् त्यो सबै उनीहरूकै मात्रै आफ्नै स्वतन्त्र इच्छा हो। तर सत्य अर्कै थियो। मायापुरमा यथार्थ र भ्रमबीचको पर्खाल एकदमै पातलो थियो। यही मायापुर राज्यका युवा र शक्तिशाली युवराज थिए अमोघ। अमोघ अत्यन्तै अहङ्कारी थिए। उनी आफूलाई भाग्यको मालिक तर आफ्ना विचारहरूको एकमात्र राजा ठान्थे। एक बिहान जङ्गलमा शिकार खेलेर फर्किने क्रममा युवराज अमोघ आफ्नो सेतो घोडा दौडाउँदै मायापुरको जङ्गलको किनारमा रहेको एउटा सानो कुटीमा पुगे। त्यो कुटीमा एकजना वृद्ध सन्यासी बस्नुहुन्थ्यो, आचार्य बोध। आचार्य बोधका दुवै आँखाहरू थिएनन्। उहाँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्थ्यो। तर मानिसहरू भन्थे उहाँका आँखाहरू नभए पनि उहाँ मानिसको दिमागभित्र चलिरहेको आँधीलाई स्पष्ट देख्न सक्नुहुन्छ। युवराज अमोघले घोडाबाट ओर्लिएर अहङ्कारका साथ भने, आचार्य बोध, मानिसहरू भन्छन् तपाईँ सबथोक देख्नुहुन्छ, तर के तपाईँले मलाई चिन्नुभयो? म मायापुरको भविष्य युवराज अमोघ हुँ। यो सिङ्गो राज्यमा म मात्र एउटा यस्तो मानिस हुँ जसले आफ्ना हरेक निर्णयहरू पूर्ण रूपमा आफ्नै नियन्त्रण, सोच र विवेकले गर्छ। मेरो दिमागमाथि कसैको नियन्त्रण छैन। म कसैको दास होइन। म पूर्ण रूपमा स्वतन्त्र छु। आचार्य बोध आफ्नो ध्यानबाट बिस्तारै उठ्नुभयो। उहाँको अनुहारमा एउटा गहिरो र व्यङ्ग्यात्मक मुस्कान आयो अनि उहाँ अचानक ठुलो स्वरले हाँस्न थाल्नुभयो। उहाँको हाँसो त्यो शान्त जङ्गलमा गुन्जयमान भयो। अमोघ झनक्क रिसाए। तपाईँ किन हाँस्दै हुनुहुन्छ आचार्य? के मेरो स्वतन्त्रता तपाईँलाई झुटो लाग्यो? आचार्य बोधले आफ्नो लौरो टेक्दै भन्नुभयो, युवराज, तिमी जस्तो ठुलो भ्रममा बाँचेको दास मैले आजसम्म देखेको छैन। तिम्रा दुईवटा आँखाहरू छन्, तर तिमी पूर्ण रूपमा अन्धो छौ। मेरा आँखाहरू छैनन्, तर म ती अदृश्य धागोहरू स्पष्ट देखिरहेको छु जसले तिम्रो हात, खुट्टा र दिमागलाई बाँधेका छन्। तिमीलाई लाग्छ तिमी आफ्नै इच्छाले हिँडिरहेका छौ, तर सत्य यो हो कि तिमीलाई भित्रबाट कसैले नचाहिरहेको छ। तिमी राजा होइनौ अमोघ, तिमी त केवल एउटा कठपुतली हौ। अमोघको रिसको सीमा रहेन। म कठपुतली हुँ? कसले नचाहिरहेको छ मलाई? प्रमाण दिनुहोस्, नत्र म यो कुटी जलाइदिन्छु। आचार्य बोध शान्त रूपमा अगाडि बढ्नुभयो। आऊ युवराज, आज म तिम्रो यो अहङ्कारको सिसालाई चकनाचुर पारिदिन्छु। आचार्यले अमोघलाई मायापुर सहरको बीचमा रहेको एउटा अत्यन्तै अग्लो स्तम्भको टुप्पामा लिएर जानुभयो। त्यहाँबाट तलको सिङ्गो सहर प्रष्ट देखिन्थ्यो। तल बजारमा हजारौँ मानिसहरू किनमेल गर्दै थिए। कोही हतारमा हिँड्दै थिए, कोही झगडा गर्दै थिए त कोही मुस्कुराउँदै थिए। आचार्यले तल भिडतर्फ इसारा गर्दै भन्नुभयो, हेर अमोघ, तलका ती मानिसहरूलाई हेर। उनीहरू सबैलाई तिमीलाई जस्तै लाग्छ कि उनीहरूले आफ्ना निर्णय आफै गरिरहेका छन्, तर तिनीहरूको दिमागलाई आठवटा अदृश्य शक्तिहरूले नियन्त्रण गरिरहेका छन्। उनीहरूले के किन्ने, कोसँग डराउने, कसलाई माया गर्ने, यो सबै उनीहरूको अवचेतन मनमा लुकेका तिनै शक्तिहरूले तय गर्छन् र तिमी पनि यसबाट अछुतो छैनौ। आज यो स्तम्भको टुप्पामा उभिएर म तिमीलाई मानिसको यथार्थलाई बङ्ग्याउने र हामीलाई कठपुतली बनाउने ती आठवटा रहस्यमय शक्तिहरूको दर्शन गराउँछु। यी शक्तिहरूलाई चिन्यौ भने मात्र तिमी साँच्चै स्वतन्त्र हुनेछौ। युवराज अमोघको अहङ्कार अब जिज्ञासामा बदलियो। उनी मन्त्रमुग्ध भएर तलको सहरलाई हेर्न थाले र यसरी त्यो कुहिरोले ढाकेको बिहानीमा दृष्टिविहीन आचार्य बोधले मानव मनोविज्ञानका सबैभन्दा गहिरा र काला रहस्यहरू खोल्न सुरु गर्नुभयो। खण्ड 1, बाङ्गो ऐना।
आचार्य बोध र युवराज अमोघ स्तम्भको टुप्पाबाट तल मायापुरको मुख्य बजारलाई निहालिरहेका थिए। अचानक बजारको बीचमा दुईजना व्यापारीहरूबीच चर्को विवाद सुरु भयो। एउटा व्यापारीले सामान्य सेतो लुगा लगाएको थियो भने अर्को व्यापारीले चहकिलो रातो लुगा लगाएको थियो। दुवैले एकअर्कालाई औँला ठड्याउँदै थिए। अमोघले माथिबाटै हेरेर तत्काल फैसला सुनाए, आचार्य, त्यो रातो लुगा लगाउने व्यापारी नै दोषी हो, किनकि मैले दरबारमा देखेको छु रातो लुगा लगाउने मानिसहरू सधैँ क्रोधी, झगडालु र अहङ्कारी हुन्छन्। सेतो लुगा लगाउने मानिस पक्कै पनि शान्त र निर्दोष हुनुपर्छ। हेर्नुहोस्, मेरो निर्णय क्षमता कति छिटो र सटिक छ, होइन त? आचार्य बोधका दृष्टिविहीन आँखाहरू अमोघतर्फ फर्किए। उहाँले लामो सास फेर्दै भन्नुभयो, यो तिम्रो निर्णय होइन युवराज, यो त तिम्रो दिमागले लिएको एउटा छोटो बाटो हो जसले यथार्थलाई बङ्ग्याइदियो। यो पहिलो अदृश्य शक्ति हो, यसलाई ध्यानपूर्वक सुन। बाङ्गो ऐना, अर्थात् दिमागमा लुकेका छोटकरीहरू। आचार्यले सम्झाउन थाल्नुभयो, अमोघ, मानिसको दिमाग स्वभावैले अत्यन्तै अल्छी हुन्छ। यसले हरेक नयाँ घटनालाई गहिरिएर विश्लेषण गर्न चाहँदैन। त्यसैले ऊर्जा बचाउनका लागि यसले विगतका अनुभवहरूलाई जोडेर एउटा बाङ्गो ऐना बनाउँछ र त्यही ऐनाबाट संसारलाई हेर्छ। तिमीले त्यो रातो लुगा लगाउनेलाई यसकारण दोषी मान्यौ किनकि तिम्रो दिमागले तिम्रो पहिलादेखिको विश्वासलाई मात्र सही साबित गर्न खोज्यो, सत्यको खोजी गरेन। यसलाई कन्फर्मेसन बायस भनिन्छ। मानिसले त्यही कुरा मात्र सुन्छ वा देख्छ जुन कुराले उसको पहिलेदेखिको सोचाइलाई समर्थन गर्छ। फरक विचारलाई दिमागले सिधै अस्वीकार गरिदिन्छ। यसलाई कसरी तोड्ने त? जब तिमीलाई कसैले देख्ने बित्तिकै यो त यस्तै हो भन्ने लाग्छ, त्यही बिन्दुमा रोकिए तिमी। आफैलाई प्रश्न गर, के मसँग यसको कुनै ठोस प्रमाण छ वा केवल यो मेरो दिमागको अल्छीपन हो? जब दिमागले यस्ता सर्टकटहरू लिन्छ, आफ्नो निर्णय लिने गतिलाई बिस्तारै कम गर। सत्य कहिले पहिलो हेराइमा देखिँदैन अमोघ। अमोघ मौन भए। उनले जीवनमा कति निर्दोष मानिसहरूलाई केवल आफ्नो पूर्वाग्रहको आधारमा दण्ड दिएका रहेछन् भन्ने कुराले उनलाई भित्रैदेखि चिमोट्यो। आचार्य बोधले आफ्नो लौरोले बजारको अर्को एउटा चोकमा इसारा गर्नुभयो, अब त्यहाँ हेर युवराज। त्यहाँ एकजना अपरिचित मानिस बाटोको बीचमा उभिएको थियो। उसले बिना कारण आफ्नो टाउको उठायो र एक टकले खाली आकाशतिर हेर्न थाल्यो। आकाशमा न कुनै चरा थियो न कुनै अनौठो बादल नै। तर अचम्मको कुरा, बाटो हिँड्दै गरेको अर्को एउटा यात्रुले उसलाई देख्यो। ऊ पनि टक्क रोकियो र आकाशतिर हेर्न थाल्यो। एकैछिनमा अरू तीनजना थपिए, बिस्तारै 10जना अनि 50जना। मानिसहरूको ठूलो भिड जम्मा भयो। सबैजना बिना कारण एक टकले खाली आकाशतिर हेरिरहेका थिए। कसैलाई थाहा थिएन कि उनीहरू के हेर्दैछन् भनेर। अमोघ छक्क परे। ती मानिसहरू पागल भए कि क्या हो आचार्य? खाली आकाशमा के हेरिरहेका हुन् तिनीहरूले? आचार्य बोध मुसुक्क मुस्कुराउनु भयो। उनीहरू पागल होइनन् युवराज, उनीहरू त केवल मानिस हुन् र यो दोस्रो शक्ति तिमीले यही यिनीहरूबाटै सिक्नुपर्छ। दोस्रो शक्ति हो भेडाको बथान, अर्थात् सामाजिक प्रमाणको शक्ति। अमोघ, मानिसको अवचेतन मन सधैँ अरूको नक्कल गर्ने स्वभावको हुन्छ। जङ्गली युगमा यदि बथानका सबै मानिसहरू कतै भाग्दैछन् भने एक्लै उभिनु भनेको बाघको शिकार हुनु थियो। त्यसैले हाम्रो दिमागमा एउटा गहिरो भ्रम छ। धेरै मानिसहरूले कुनै काम गरिरहेका छन् भने त्यो पक्कै पनि सही होला वा सुरक्षित होला भन्ने भ्रम। आज पनि मानिसहरू यही भ्रमले बाँचिरहेका छन्। बजारमा कुनै पसलमा धेरै भिड छ भने नराम्रो सामान भए पनि मानिसहरू त्यही गएर किन्छन्। कसैले फरक लुगा लगायो भने सबैले त्यही नक्कल गर्छन्। उनीहरूलाई लाग्छ यो उनीहरूको स्वतन्त्र छनौट हो, तर उनीहरू त केवल भेडाको बथानलाई पछ्याइरहेका छन्। अनि यसलाई कसरी तोड्ने भनेर तिमी मलाई सोध्छौ होला। विशेष गरी जब तिमी कुनै कुरा किन्दैछौ वा कुनै नयाँ बाटो रोज्दैछौ, एक क्षण रोकिएर आफैलाई सोध, के म यो कुरा साँच्चै आफ्नै विवेकले चाहन्छु वा अरूले गरेको देखेर मात्र गर्दैछु? तिम्रो वरिपरिका मानिसहरूले तिम्रो व्यवहारलाई नजानिदो गरी नियन्त्रण गरिरहेका हुन्छन्। साँचो राजा त्यो होइन जसले भिडलाई चलाउँछ। साँचो राजा त्यो हो जो भिडको पछाडि अन्धो भएर दौडिँदैन। स्तम्भको टुप्पामा उभिएका अमोघलाई अब तलको सहर एउटा बजार जस्तो होइन, अदृश्य धागोले बाँधिएका कठपुतलीहरूको मञ्च जस्तो लाग्न थाल्यो।
मायापुरको मुख्य चोकमा एउटा व्यापारी आफ्नो पसल सजाएर बसेको थियो। उसको पसलमा सामान्य माटोका भाँडाहरू मात्र थिए। बिहानदेखि कोही पनि ग्राहक ती साधारण भाँडाहरू किन्न आएका थिएनन्। मानिसहरू पसलको अगाडिबाट त्यसै हिँडिरहेका थिए, त्यो माटोका भाँडाहरूको पसललाई वास्तै नगरी। त्यो स्तम्भको टुप्पाबाट हेरिरहेका अमोघले भने, आचार्य, त्यो व्यापारी कति मूर्ख छ हेर्नुहोस् त। त्यस्ता साधारण माटोका भाँडाहरू कसले पो किन्छ र? उसको आज एक पैसाको पनि व्यापार हुँदैन जस्तो छ। आचार्य बोधले शान्त स्वरमा भन्नुभयो, पख युवराज, अब त्यो व्यापारीको जादु हेर। तल बजारमा त्यो व्यापारी अचानक एउटा माटोको भाँडा हातमा लिएर ठुलो स्वरमा चिच्याउन थाल्यो, सुन्नुहोस्, सुन्नुहोस्, यो कुनै साधारण माटोको भाँडो होइन, यो त जादुमय जडीबुटी मिसिएको पवित्र भाँडा हो। र सबैभन्दा ठुलो कुरा, मसित अब यो अन्तिम एउटा भाँडो मात्र बाँकी छ। जसले पहिले पैसा दिन्छ यो उसैको हुन्छ। व्यापारीको त्यो बोली भुइँमा खस्न नपाउँदै चमत्कार भयो। अघिसम्म वास्ता नगरेर हिँडेका मानिसहरू एक्कासी फर्किए। जो मानिसलाई त्यो भाँडाको कुनै काम नै थिएन, ऊ पनि आफ्नो थैलीबाट सुनका सिक्का निकाल्दै दौडिएर आयो। केही बेरमै त्यो अन्तिम भाँडा किन्न मानिसहरूबीच तछाड मछाड र हानाहान नै सुरु भयो। अमोघका आँखाहरू आश्चर्यले ठुला भए र यही नै बखत थियो उनलाई तेस्रो शक्ति सिकाउने। त्यसैले आचार्यले युवराजलाई भन्छन्, यो तेस्रो शक्ति हो युवराज, पग्लिएको बरफको त्रास, अर्थात् अभाव र हतारो। आचार्यले रहस्य खोल्न थाल्नुभयो, हेर अमोघ, मानिसको दिमागले कुनै कुराको मूल्य त्यसको उपयोगिताबाट होइन, त्यसको अभावबाट तय गर्छ। जब मानिसलाई लाग्छ कि कुनै कुरा सीमित छ वा सकिँदैछ, उसको दिमागमा एउटा भयङ्कर डर पैदा हुन्छ, गुमाउने डर। डरले मानिसको तर्क गर्ने शक्तिलाई पूर्ण रूपमा बन्द गरिदिन्छ अनि ऊ आवेगमा आएर त्यही काम गर्छ जुन उसले कहिले गर्नेवाला थिएन। अब यसको समय सकिँदैछ, यो अन्तिम सामान हो, मात्र दुईवटा बाँकी वा सीमित समयको लागि जस्ता शब्दहरू बजारले फालेका पासो हुन्, जसमा परेर मानिसले आफ्नो स्वतन्त्र निर्णय क्षमता गुमाउँछ। अनि यसलाई कसरी तोड्ने भनेर तिमी मलाई सोध्छौ होला। यसलाई तोड्नको लागि पहिलो काम त एक कदम पछाडि हट। जब कुनै कुरा किन्दा वा कुनै निर्णय लिँदा तिमीलाई भित्रैदेखि हतारो महसुस हुन्छ भने ठिक त्यही बेला एक कदम पछाडि हट। अनि दोस्रो तरिका, मूल्य बनाम अभाव। तिमीले आफैलाई प्रश्न गर, के म यो कुरा यसको साँचो मूल्य वा आवश्यकताले गर्दा चाहन्छु वा यो सकिन्छ भन्ने डरले मात्र चाहन्छु? अभावको डरबाट लिएका निर्णयहरू प्रायः सधैँ गलत हुन्छन्। आचार्य बोधले अब अमोघको ध्यान सहरको बजारबाट हटाएर मायापुरको बाहिरी सिमानामा रहेको जङ्गलको बाटोतर्फ मोड्नुभयो। त्यहाँ एकजना यात्रु आफ्नो गन्तव्यतर्फ जाँदै थियो। उसको अगाडि दुईवटा बाटो थिए। एउटा बाटो एकदमै छोटो र सुन्दर थियो, जहाँबाट ऊ जम्मा आधा घन्टामा आफ्नो गाउँ पुग्न सक्थ्यो। तर त्यो बाटोको बिचमा एउटा सानो काँडै काँडा भएको झाडी थियो। अर्को बाटो भने असाध्यै लामो, उकालो र कष्टकर थियो। त्यहाँबाट जाँदा उसलाई पुरै आधा दिन लाग्थ्यो, तर त्यहाँ कुनै काँडा थिएन। अमोघले सोचे, त्यो यात्रु पक्कै पनि यो छोटो बाटो जानेछ। एउटा सानो काँडाले कोरियोस् त के भयो र, समय त बच्छ। तर यात्रुले एकछिन त्यो काँडाको झाडीलाई हेऱ्यो, डरायो र आधा दिन लाग्ने त्यो लामो र थकाउने बाटो हिँड्न थाल्यो। एउटा सानो काँडाको दुखाइबाट बच्न उसले आफ्नो घन्टौँको समय बर्बाद गर्यो। कस्तो मूर्ख मानिस, अमोघले माथिबाट आक्रोशित हुँदै भने, एउटा सानो घाउको डरले कसैले आफ्नो यति धेरै समय नष्ट गर्छ र? छेउमा रहेका आचार्य बोधले गम्भीर हुँदै भन्नुभयो, त्यो यात्रु मूर्ख होइन युवराज, त्यो यात्रु तिमी नै हौ, हामी सबै हौँ। र यो नै चौथो शक्ति हो, आगोबाट भाग्ने प्रवृत्ति, अर्थात् दुखाइ निवारण। हेर अमोघ, मानिसको दिमागको बनावट नै अनौठो छ। मानिस सुख पाउन वा अवसर खोज्नभन्दा हजारौँ गुणा धेरै दुःख र नोक्सानबाट बच्न उत्प्रेरित हुन्छ। हामी नयाँ कुरा सिक्दैनौँ किनकि हामीलाई असफल हुने दुःखबाट बच्नु छ। हामी गलत सम्बन्ध वा काम छोड्दैनौँ किनकि हामीलाई एक्लोपनको काँडा बिजाउँछ भन्ने डर छ। हामीलाई लाग्छ हामीले सुरक्षित बाटो रोज्यौँ, तर वास्तवमा हामीले त्यो छोटो बाटोको सानो काँडाबाट डराएर आफ्नो जीवनको अमूल्य समय र अवसरहरू नष्ट गरिरहेका हुन्छौँ। डरले हाम्रा पाइलाहरूलाई अदृश्य साङ्लोले बाँधेको हुन्छ। अनि यसलाई कसरी तोड्ने त? पहिलो तरिका त डरको पहिचान। आफ्ना ती निर्णयहरूलाई ध्यान दिएर हेर जुन तिमीले सफलता पाउन होइन, केवल डर वा असहजताबाट भाग्न लिएका छौ। अनि दोस्रो, असहजतालाई पुरस्कार। डरबाट भाग्नुको सट्टा जब तिमी कुनै गाह्रो वा असहज कामको सामना गर्छौ, आफैलाई पुरस्कृत गर्न सिक। असहजता भनेको विकासको ढोका हो, भाग्ने बाटो होइन। डरको काँडालाई कुल्चिन सिक। स्तम्भको टुप्पामा उभिँदा चलिरहेको चिसो हावाले अमोघको अनुहारमा स्पर्श गर्यो। उनको अहङ्कारको उचाइ बिस्तारै घट्दै थियो। उनले महसुस गरे कि उनका धेरैजसो निर्णयहरू स्वतन्त्रताबाट होइन, केवल असुरक्षा र डरबाट जन्मिएका रहेछन्। आचार्य बोध र युवराज अमोघको ध्यान अब एकैछिनमा मायापुरको एउटा सानो चोकमा गयो। त्यहाँ एउटा सानो बालक निकै खुसी हुँदै आफ्नै स्वरमा भित्तामा एउटा सुन्दर चित्र बनाइरहेको थियो। ऊ रङहरूसँग खेल्दै एकदमै रमाएको थियो। त्यही बेला उसको बुबा त्यहाँ आए। बुबाले बच्चालाई चित्र बनाइरहेको देखे र ठुलो स्वरमा आदेश दिए, ओए, तैँले आज दिनभरि यही चित्र मात्र बनाउनुपर्छ, यहाँबाट उठेर कतै जान पाउँदैनस्, यो तेरो काम हो, बुझिस्? यो आदेश सुन्ने बित्तिकै चमत्कार भयो। अघिसम्म त्यही काम गरेर रमाइरहेको बालकको अनुहार अचानक बिग्रियो। उसले रिसले आफ्नो कुची भुइँमा फ्याँकिदियो, रङको भाँडो लोटाइदियो र भन्यो, मलाई बनाउनु छैन कुनै चित्र सित्र, म खेल्न जान्छु। अनि ऊ त्यहाँबाट भाग्यो। अमोघले रिसले दाँत किट्दै भने, कस्तो मूर्ख र अटेरी बालक। बुबाले त्यही काम गर भनेका थिए जुन ऊ आफै गरिरहेको नै थियो। बुबाको आदेश मान्नुको सट्टा उसले झन् कामै छोडिदियो। आचार्य बोधको अनुहारमा गम्भीरता छायो। ऊ अटेरी होइन युवराज, ऊ त केवल एउटा मानिस हो जसले आफ्नो स्वतन्त्रता गुमेको महसुस गर्यो। त्यसैले यो पाँचौँ र शक्तिशाली शक्ति सुन, बाँधिएको घुँडा अर्थात् नियन्त्रणको चाहना। आचार्यले मानव मनको एउटा विद्रोही रहस्य खोल्नुभयो। अमोघ, मानिसको दिमागलाई सबैभन्दा धेरै माया आफ्नो नियन्त्रण र स्वतन्त्र इच्छासँग हुन्छ। जब कसैले हामीलाई आदेश दिन्छ वा यसो गर भन्छ, हाम्रो दिमागले त्यो सल्लाहलाई होइन, स्वतन्त्रता खोसिएको खतरातर्फ ध्यान दिन्छ। जब मानिसको स्वतन्त्रता खतरामा पर्छ, ऊ त्यसको कडा विरोध गर्छ, चाहे त्यो कुरा उसकै भलाइको लागि किन नहोस्। आफैले गर्न लागेको राम्रो काम पनि यदि कसैले गर्नै पर्छ भन्यो भने मानिसले गर्न छोडिदिन्छ। हाम्रो अहङ्कारले हामीलाई आदेश मान्नुभन्दा उल्टो काम गर्न उक्साउँछ। यसलाई कसरी तोड्ने त? पहिलो तरिका त प्रतिक्रियाको निगरानी। जब कसैले तपाईँलाई यसो गर भन्छ र तपाईँलाई भित्रैदेखि रिस उठ्छ, त्यो बेला एक क्षण विचार गर्नुहोस्, के म यो काम खराब भएर विरोध गर्दैछु वा केवल मलाई आदेश दिएको हुनाले मेरो अहङ्कारलाई चोट परेको हो? दोस्रो तरिका, विकल्पको प्रयोग। यदि तपाईँ कसैलाई काम अराउँदै हुनुहुन्छ भने यसो गर भन्नुको सट्टा हामीसँग यी दुईवटा विकल्प छन्, तिमीलाई कुन ठिक लाग्छ भनेर सोध्नुहोस्। आदेशलाई छनौटमा बदल्दा मानिसको विद्रोही मन आफै शान्त हुन्छ। यसरी बजारको अवलोकन गर्दै गर्दा मायापुरको मध्य भागमा रहेको मुख्य मन्दिरमा साँझको आरती सुरु भयो। एउटा अत्यन्तै ठुलो र भारी काँसको घन्टी जोड जोडले बज्न थाल्यो। त्यही बाटो हुँदै एउटा विशालकाय, बलियो र हतियारले सुसज्जित सिपाही हिँडिरहेको थियो। तर जब त्यो घन्टीको आवाज उसको कानमा पर्यो, त्यो महाबली सिपाही अचानक बाटोको बीचमा थुचुक्क बस्यो। उसले आफ्ना दुवै हातले कान छोप्यो। उसको शरीर थरथर काँप्न थाल्यो र ऊ सानो बच्चा जस्तै रुन थाल्यो। घन्टी बज्न छोडेपछि मात्र ऊ बिस्तारै सामान्य अवस्थामा फर्कियो र हस्याङ फस्याङ गर्दै त्यहाँबाट भाग्यो। अमोघले अचम्म मान्दै भने, यो कस्तो कायर सिपाही हो? एउटा साधारण मन्दिरको घन्टी बज्दा डराएर रुने मानिसले युद्ध कसरी लड्न सक्छ? आचार्य बोधले लामो सास फेर्दै भन्नुभयो, त्यो सिपाही घन्टीसँग डराएको होइन युवराज, ऊ त घन्टीको आवाजसँग जोडिएको आफ्नो विगतको घाउसँग डराएको हो। यो छैटौँ शक्ति हो, अदृश्य साङ्लो अर्थात् भावनात्मक मेल। अमोघ, हाम्रा धेरैजसो अचानक आउने प्रतिक्रियाहरू वर्तमानको यथार्थसँग होइन, विगतका भावनाहरूसँग जोडिएका हुन्छन्। बाल्यकालमा वा युद्धमा त्यो सिपाहीले घन्टी बजिरहेको बेला कुनै अत्यन्तै भयानक घटना भोगेको हुनुपर्छ। आज त्यो घटना त छैन, तर उसको अवचेतन मनले त्यो घन्टीको आवाज र भयानक डरलाई एउटै साङ्लोले बाँधिदिएको छ। हामी सबै यसरी नै अदृश्य साङ्लोले बाँधिएका छौँ। हामीलाई थाहै हुँदैन कि कुनै विशेष रङ देख्दा, कुनै पुरानो गीत सुन्दा वा कसैले विशेष तरिकाले बोल्दा हामीलाई किन एक्कासी चरम रिस उठ्छ वा भयङ्कर डर लाग्छ।
हाम्रा अचेतन भावनाहरूले हाम्रा बानीहरूलाई कठपुतली जस्तै नचाइरहेका हुन्छन्। अनि तिमी सोध्न सक्छौ, यसलाई कसरी तोड्ने भनेर। पहिलो तरिका त त्यो ट्रिगरको पहिचान। आफ्ना अचानक आउने भावनाहरूको निगरानी गर। जब बिना कारण अत्याधिक रिस वा डर लाग्छ, आफैलाई सोध, मलाई अहिलेको घटनाले रिस उठेको हो वा यसले मलाई मेरो विगतको कुनै नराम्रो घाउ सम्झाइदियो? दोस्रो तरिका, प्रतिक्रिया अघिको रोकाइ। त्यो घटना हुनु र तिम्रो प्रतिक्रियाको बिचमा एउटा सानो खाली समय हुन्छ। भावना आउने बित्तिकै पक्रिनुको सट्टा एक लामो सास फेर। भावनाले तिमीलाई डोर्याउन नदेऊ, तिमीले आफ्नो जागरुकताले भावनालाई डोर्याऊ। स्तम्भको टुप्पामा उभिँदा अमोघका आँखाहरू पूर्ण रूपमा अब खुलिसकेका थिए। उनले सम्झिए, दरबारमा जब उनले मन्त्रीलाई विशेष स्वरमा सम्बोधन गर्थे, उनलाई बिना कारण कति धेरै रिस उठ्थ्यो। त्यो रिस मन्त्रीको होइन, त्यो उनको आफ्नै विगतको कुनै घटनाको ट्रिगर पो रहेछ। उनको म पूर्ण स्वतन्त्र छु भन्ने अहङ्कार अब खरानी भइसकेको थियो। आचार्य बोध र युवराज अमोघ स्तम्भको टुप्पाबाट मायापुरको मुख्य रत्न बजारलाई निहालिरहेका थिए। त्यहाँ दुईवटा पसलहरू एकअर्काको अगाडि थिए, तर दृश्य अत्यन्तै विपरीत र अनौठो थियो। पहिलो पसलमा एकजना असाध्यै सुन्दर, अग्लो र आकर्षक अनुहार भएको युवक बसेको थियो। उसले सेतो रेशमको लुगा लगाएको थियो। उसको कपाल मिलेको थियो र उसको बोल्ने शैलीमा एउटा गहिरो आत्मविश्वास र मिठास थियो। ऊ मुस्कुराउँदा मानिसहरू मन्त्रमुग्ध हुन्थे। तर उसले बेचिरहेको सामान के थियो थाहा छ? उसले सामान्य सिसाका टुक्राहरूमा रङ दलेर यो जादुमय हिरा हो भन्दै बेचिरहेको थियो। मानिसहरू उसको रूप र बोलीको जादुमा यति अन्धा भएका थिए कि उनीहरू आफ्नो जीवनभरिको कमाई त्यो नक्कली सिसाको टुक्रामा लुटाइरहेका थिए। उनीहरू पत्याइरहेका थिए कि यति सुन्दर र बलाद्मी मानिसले कहिल्यै झुट बोल्न सक्दैन भनेर। ठ्याक्कै त्यसको पारिपट्टि अर्को पसल थियो। त्यहाँ एउटा कुप्रो परेको, अनुहारभरि आगोले पोलेका डरलाग्दा डामहरू भएको र फाटेको मैलो लुगा लगाएको वृद्ध वैद्य बसेको थियो। उसको स्वर खस्रो थियो, ऊ बोल्दा खोक्थ्यो, तर उसको अगाडि राखिएको जडीबुटी सञ्जीवनी जस्तै दुर्लभ थियो, जसले असाध्य रोगहरू निको पार्न सक्थ्यो। तर बजारका मानिसहरू उसँग औषधि त के, उसलाई हेर्न पनि घिनाइरहेका थिए। यस्तो कुरूप र माग्ने जस्तो देखिने मानिसले पक्कै पनि विष पो बेचिरहेको छ कि भन्दै मानिसहरू उसलाई ढुङ्गा हानेर लगार्दै थिए। अमोघलाई त्यो दृश्य देखेर भित्रैदेखि उकुस मुकुस भयो। आचार्य, ती मानिसहरू किन यति अन्धा भएका? जो सुन्दर छ ऊ ठग हो, जो कुरूप छ ऊ खासमा जीवन दिने औषधि बेचिरहेको छ। मानिसहरूले सत्य किन देखिरहेका छैनन्? आचार्य बोधले गहिरो सास फेर्दै भन्नुभयो, सत्य आँखामै छ युवराज, तर उनीहरूको दिमागले एउटा सुनौलो मुखौटा लगाएको छ। यो सातौँ शक्ति हो, सुनौलो मुखौटा अर्थात् आकर्षणको भ्रम। आचार्यले मानव मनको एउटा अत्यन्तै खतरनाक र अन्धो कमजोरी खोल्नुभयो। अमोघ, जब मानिसको दिमागले कुनै व्यक्ति वा वस्तुमा एउटा मात्र सकारात्मक गुण देख्छ, जस्तै कोही असाध्यै सुन्दर छ, उसको लुगा महँगो छ वा उसँग चरम आत्मविश्वास छ, तब हाम्रो अल्छी दिमागले आफै एउटा कथा बुन्छ। दिमागले सोध्छ, यो मानिस सुन्दर छ, त्यसैले पक्कै पनि यो इमान्दार होला, यो बुद्धिमान होला, यसले कहिले धोका दिँदैन होला। एउटा राम्रो गुणले उसका हजारौँ खराब गुणहरूलाई ढाकिदिन्छ। यसलाई हेलो इफेक्ट भनिन्छ। उज्यालोको एउटा यस्तो घेरा जसले भित्रको अँध्यारोलाई लुकाइदिन्छ। र यसको ठिक उल्टो, जब हामी कसैमा एउटा नराम्रो गुण देख्छौँ, जस्तै त्यो वैद्यको कुरूप अनुहार वा फाटेको लुगा, हामी अचेतन रूपमा मानिदिन्छौँ कि ऊ चोर हो, मूर्ख हो वा खराब हो। यसलाई भनिन्छ हर्न इफेक्ट। बजारका ती मानिसहरूले त्यो ठगको रूपलाई उसको चरित्र मानिरहेका छन् र त्यो वैद्यको घाउलाई उसको नियत। यसलाई कसरी तोड्ने त आखिर? युवराज, तिमीले पनि दरबारमा कतिपय मन्त्रीहरूलाई उनीहरूको मिठो बोली र सुन्दर आवरणकै भरमा महत्त्वपूर्ण जिम्मेवारी दिएका छौ। जबसम्म तिमीले कसैको बाहिरी आवरण र उसको वास्तविक क्षमता वा चरित्रलाई अलग अलग राखेर हेर्न सिक्दैनौ नि, तबसम्म तिमी सधैँ ठगिनेछौ। निर्णयहरू अनुहार हेरेर होइन, तथ्य र इतिहास हेरेर मात्र गर्ने गर। अमोघको मुटु चिसो भयो। उनले आफ्नो दरबारको याद गरे, जहाँ सत्य बोल्ने कुरूप सिपाहीहरू सीमान्तकृत थिए र मिठो बोल्ने सुन्दर ठगहरू उनका सल्लाहकार बनेका थिए।
अब आचार्य बोधले अमोघलाई सहरको सबैभन्दा एकान्त र खण्डहर भइसकेको एउटा पुरानो किल्लातर्फ हेर्न लगाउनुभयो। त्यहाँ एकजना अत्यन्त वृद्ध योद्धा बसिरहेको थियो। उसको शरीरमा मासु थिएन, केवल हड्डीहरू मात्र बाँकी थिए। भोकले उसको अनुहार पहेँलो भइसकेको थियो। मायापुरमा युद्ध नभएको 20 वर्ष भइसकेको थियो। राज्यमा पूर्ण शान्ति थियो। तर त्यो वृद्ध योद्धा अझै पनि हरेक बिहान 20 किलोको फलामे कवच लगाउँथ्यो र दिनभरि बसेर खिया लागेको एउटा टुक्रिएको तरबार उधाइरहन्थ्यो, घ्यार घ्यार। उसकी पत्नी र छोराछोरी भोक भोकै रोइरहेका थिए। उनीहरूले भन्थे, युद्ध सकिसक्यो, अब यो तरबार फाल्नुहोस् र खेतमा गएर बिउ रोप्नुहोस्, नत्र हामी भोकै मर्नेछौँ। तर त्यो योद्धा भन्थ्यो, म एउटा क्षत्रिय हुँ, म योद्धा हुँ, म माटो खोच्रेर खेती गर्न सक्दिनँ, त्यो मेरो पहिचान होइन। बरु म भोकै मर्छु तर यो कवच फुकाल्दिनँ। र ऊ फेरि त्यो भाँचिएको तरबार उदाउन थाल्थ्यो। अमोघले गर्वका साथ भने, आचार्य, जेसुकै होस्, म त्यो योद्धाको सम्मान गर्छु। उसले आफ्नो धर्म छोडेको छैन। ऊ आफ्नो पहिचानप्रति कति वफादार छ हेर्नुहोस् त। आचार्य बोधले अत्यन्तै कडा स्वरमा भन्नुभयो, चुप लाग अमोघ, ऊ वफादार होइन, ऊ त आफ्नो विगतको कैदी हो। उसले धर्म निभाइरहेको छैन। उसले आफ्नो अहङ्कारको लागि आफ्नो परिवारलाई भोकै मारिरहेको छ। यो आठौँ र मानिसलाई सबैभन्दा धेरै बर्बाद गर्ने शक्ति हो। यसलाई ध्यानपूर्वक सुन। पुरानो काँचुली अर्थात् विगतको पहिचानको पासो। आचार्यले अन्तिम सत्य उकल्नुभयो। अमोघ, मानिसहरू आफ्ना विगतका कर्महरू, आफ्नो पद र आफ्नो पुरानो पहिचानबाट एउटा काँचुली बनाउँछन्। उनीहरू आफैलाई भन्छन्, म त यस्तो पो मान्छे हुँ, मैले त सधैँ यस्तै मात्र काम गरेको छु। जब समय बदलिन्छ, जब पुराना कुराहरूको कुनै आवश्यकता हुँदैन, तब पनि उनीहरू त्यो पुरानो काँचुली फेर्न सक्दैनन्। किन थाहा छ? किनकि आफ्नो पहिचान फेर्नु भनेको उनीहरूलाई मर्नु जस्तै लाग्छ। त्यो वृद्ध योद्धालाई युद्धसँग प्रेम छैन। उसलाई त म योद्धा हुँ भन्ने आफ्नो विगतको भ्रमसँग प्रेम छ। हाम्रा विगतका छनौटहरूले हाम्रो वर्तमानलाई एउटा पासमा बाँधेर राख्छन्। हामी त्यही काम बारम्बार गर्छौँ जुन कामले हामीलाई नष्ट गरिरहेको हुन्छ, केवल यस कारण कि हामी नयाँ मानिस बन्न डराउँछौँ। अनि यसलाई कसरी तोड्ने भनेर तिमी सोध्न सक्छौ। युवराज, तिम्रो अहङ्कार पनि यही पुरानो काँचुली हो। जुन बानी, जुन पद, जुन पहिचानले तिमीलाई अब फाइदा गर्दैन वा जसको अब कुनै अर्थ छैन, त्यसलाई च्यातेर फाल्न सिक। तिमी आफ्नो इतिहासको कैदी होइनौ। हिजो को थियौ तिमी भन्ने कुराले भोलि तिमी को बन्छौ भन्ने कुराको फैसला गर्नु हुँदैन। आफ्नो पहिचानलाई विगतको आधारमा होइन, आफ्ना वर्तमानका मूल्य मान्यताको आधारमा पुनः निर्माण गर। यो कुरा सुन्दा अमोघको मनभित्रैसम्म सन्नाटा छायो। उनले आजसम्म म राजा हुँ, मैले जे गर्छु त्यो सही हुन्छ भन्ने जुन फलामे कवच लगाएका थिए, त्यो बिस्तारै पग्लिएर पानी हुन थाल्यो। मायापुरको त्यो अग्लो स्तम्भको टुप्पामा अब एउटा अहङ्कारी राजकुमार थिएन। त्यहाँ एउटा टुक्रिएको तर भर्खरै बिउजिएको मानिस थियो। युवराज अमोघ आचार्य बोधको अगाडि घुँडा टेकेर बसे। उनका आँखाहरूबाट आँसु खसिरहेका थिए। म हारेँ आचार्य, मेरा सम्पूर्ण अहङ्कार जल्यो। मैले आजसम्म जे जति निर्णयहरू गरेँ, मलाई लाग्थ्यो ती मेरा आफ्नै थिए, तर म त केवल एउटा कठपुतली रहेछु। कहिले भेडाको बथानले मलाई नचायो, कहिले अभावको डरले मेरो बुद्धि भुट्यो, कहिले विद्रोही मनले त कहिले सुनौलो मुखौटाले मलाई अन्ध बनायो। मेरो दिमागको यो अदृश्य सूत्रधार त मभित्र लुकेर बसेको रहेछ। अब म के गरौँ गुरुदेव? म यो पासोबाट कसरी बाहिर निस्कौँ? आचार्य बोधले आफ्ना दुवै हात अमोघको टाउकोमा राख्नुभयो। उहाँको अनुहारमा असीम करुणा थियो। उठ अमोघ, जो मानिसले आफू बाँधिएको छु भनेर थाहा पाउँछ, उसको स्वतन्त्रताको यात्रा त्यही बिन्दुबाट सुरु हुन्छ। आजसम्म तिमीलाई थाहा थिएन, त्यसैले तिमी दास थियौ, तर अब तिमी सचेत भइसकेका छौ। जब मानिसले यी अदृश्य धागोहरूलाई चिन्छ, तब त्यो भित्री सूत्राधारको जादु सकिन्छ। सचेतना नै त्यो ज्ञानको कैँची हो जसले तिम्रो दिमागका सबै धागोहरू काटिदिन्छ। त्यसैले अब तिमी साँच्चै स्वतन्त्र राजा बन्न योग्य भयौ। यसरी यो कथा यहीँ सकिन्छ। राजकुमार अमोघ र आचार्य बोधको यो कथामा आधारित हाम्रो जीवनका निर्णयहरूलाई प्रभावित पार्ने ती अदृश्य शक्तिहरूको बारेमा यो कथा रहेको थियो। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै।
म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।